नमस्कार साथीहरू, यहाँहरू सबैलाई हाम्रो च्यानल आईपीओ अपडेट नेपालमा हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई नयाँ आईपीओ सम्बन्धी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आईपीओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। अपोलो हाइड्रो पावर लिमिटेडले चैत्र 26 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिएको आईपीओ बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि सेयर जारी गर्न लागेको हो। कम्पनीको जारी पुँजी 57 करोड रुपियाँ रहेको छ, जसको 30% अर्थात् 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। यसमध्ये 4,70,000 किता स्थानीय बासिन्दाहरूका लागि र 94,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याइएको थियो भने 37,000 किता सामूहिक लगानी कोष र 18,800 किता कर्मचारीहरूका लागि बाँडफाँड गरिसकेको छ। अब बाँकी रहेको 7,80,200 किता साधारण सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा सर्वसाधारणका लागि निष्कासन हुन लागेको हो। यस आइपिओमा न्यूनतम 10 किता र अधिकतम 94,000 कितासम्म आवेदन दिन सकिनेछ। निष्कासन छिटोमा चैत्र 30 गते र ढिलोमा वैशाख 10 गतेसम्म हुनेछ। केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NP BB- issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीले 6 मेगावाट क्षमताको बुकु खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको कुल अनुमानित लागत 1 अर्ब 37 करोड 20 लाख 39 हजार रुपियाँ रहेको छ। प्रति मेगावाट लागत 22 करोड 86 लाख 73 हजार रुपियाँ रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता अवधि करिब 8 वर्ष र डिस्काउन्टमा 16 वर्ष रहेको छ। यस आइपिओ को बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल्स लिमिटेड रहेको छ र लगानीकर्ताहरूले मेरो सेयर प्रयोग गरी वा सियासवा प्रणाली मार्फत बैंक तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नेछन्। यदि तपाईहरूलाई यस्ता आइपिओ अपडेटहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को नयाँ अपडेटका साथ फेरि भेट्नेछौँ। तबसम्मको लागि शुभ दिन।